हामीले हिजो सर्वसम्मत संसदबाट बहुमतले गरेको र समितिले सर्वसम्मत गरेको निर्णयमा केही कन्फ्युजिङ भएको भन्ने शब्द आयो। यसमा हामीले सब समितिका सबै साथीहरू बसेर एउटा स्पष्ट भएर कुनै पनि निजामती कर्मचारी वा अन्य सरकारी कर्मचारी राजीनामा दिएमा अथवा सेवाबाट हटेमा दुइटै गरे, राजीनामा दिएर अघिल्लो दिन भोलिपल्ट जाने चलन पनि हुन्छ। अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक सरकारी नियुक्ति कुनै पनि खान पाउने छैन भनेर स्पष्ट लेखिएको छ। त्यहाँ तल एउटा बाहेक भन्ने शब्द लेखेर पठाइएको रहेछ। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ। त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा हट्दैन, हट्न दिइँदैन।
यो कसरी आयो त्यो बाहेक भन्ने शब्द वा नियुक्ति हुन मिल्ने गरी व्यवस्था कसरी आयो?
यो हामीले पठाएकोमा छैन, हामीले पठाएकोमा छैन, सरकारले पठाएकोमा त्यो देखिएको छ। हामीले त्यही कुरा राष्ट्रिय सभालाई भन्यौँ।
एउटा कुरा जस्तो।